गुड मर्निङ, नमस्कार साथीहरू। म आज साइक्लिङ गर्दै जाँदैछु। यो चाहिँ भन्नुहुन्छ भने बेलबारीदेखि ठ्याक्कै लेटाङ बुधबारेसम्मको बाटो। म अहिले ठ्याक्कै बेलचौरीबाट माथि लागेँ। यो जङ्गलको बाटोमा म साइक्लिङ गरिरहेको छु। बाटो पनि एकदम पिच राम्रो छ, दुईवटा गाडी मजाले क्रस हुने। म आज यताको साइक्लिङमा निस्किएको छु। हजुरहरूलाई यो वनको जुन बेलचौरीदेखि लेटाङ बुधबारेसम्म बिचको यो जङ्गलभित्रको बाटोमा म साइकलमा गइरहेको छु, साइक्लिङ गर्दै यात्रा गरिरहेको छु। हल्का हल्का उकालो उकालो छ, अलिक साइकलको पाइटिल पेल्नलाई अलि गाह्रो गाह्रो भइरहेको छ। यसरी यहाँ अलिअलि फाटाफुट्ट बाइकहरू, अलिअलि रिक्सा टेम्पोहरू अनि थोरै एक दुईवटा बस पनि चल्छ यो बाटोमा, घन्टा घन्टा अथवा दुई दुई घन्टामा त्यस्तै गाडी यो रुटमा गाडी पनि चल्छ। यात्रा गर्ने यात्रीहरूलाई सहज नै छ। त्यत्रो अब पूर्व पश्चिम हाइवे जतिको बिजी हुँदैन यो रोड। सामान्य मान्छेहरूलाई, यतातिरको मान्छेहरूलाई, तलतिरको मान्छेलाई यता मासतिर आउन, मासतिरको मान्छेलाई तलतिर जानलाई दुई दुई घन्टामा एउटा गाडी चल्यो भने पनि इनफ हुन्छ। गाडी त्यस्तो प्याकम प्याक फुल हुँदैन। म एकदम माथिदेखि पाइटल पेरेर आइरहेको छु। अलिक साइक्लिङ नगरेको निकै लङ टाइम भयो, 6-7 वर्ष 8 वर्षै भएछ। आज चाहिँ यसो निस्किन त साइक्लिङ गर्न भनेर र यो निस्किएको, तर निकै गाह्रो पर्ने अवस्था भइरहेछ। सास पनि अलि बढिरहेछ, हल्का उकालो उकालो बाटो। यहाँ यतातिर चाहिँ वृक्षारोपण सबै यो खयारहरू भन्छ, खयार यो पछि यो हुर्किएर ठुलो भए पछाडि यो वनले नै लगाएको हो कि सामुदायिक वनले लगाएको हो कि न गाउँले लगाएको हो, यो चाहिँ सायद यो अब जङ्गलको एरियाभित्रकै भएपछि यो सामुदायिक वनकै हुनुपर्छ। यो पछि कटाउँदाखेरि यो एकदमै धेरै राम्रो आम्दानीको स्रोत। यो खयार भनेको एकदमै महँगो चिज हो, किलोको हिसाबले बिक्छ, कम्तीमा 60-70 रुपियाँ किलो बिक्छ। निकै एरियामा लगभग लगभग 10-20 8-10 बिघा जग्गामा लगाएको खयारको बिरुवाहरू रहेछ। 5-7 वर्ष भइसक्यो जस्तो छ यो लगाएको। यता मासतिर फेरि अलिअलि सिसौ खयार सँगसँगै एकदम राम्रो सामुदायिक वनले राम्रो लगाएको रहेछ यो। आज मौसमले पनि राम्रो साथ दिइरहेछ मलाई साइक्लिङ गर्नलाई। घाम लागेको छैन, पुरा बादलले ढाकिरहेछ। शीतल शीतल मौसममा साइक्लिङ गर्न चाहिँ राम्रै छ, तर मलाई निकै लामो समय साइकल नचलाएको हुनाले होला आज 7 वर्ष पछाडि मैले साइकल चलाउँदैछु। मलाई अलिक गाह्रो भइरहेछ। शीतल मौसम छ र पनि अलिक गाह्रो गाह्रो भइरहेछ। यत्तिको पिच बाटोमा सहज नै हुन्छ होला भन्ने सोचेको थिएँ, तर अलिक गाह्रो गाह्रो भइरहेछ। ठिकै छ, तैपनि म आजको एक्सपिरियन्स बटुल्न चाहन्छु, किनकि पहिला धेरै साइक्लिङ गरेको हो। फेरि पनि म एकचोटि ट्राई गरौँ न त भनेर म चलाइरहेको छु। बाटो चाहिँ एकदम नक्स, यत्तिको बाटोमा चलाउनु मजै हुन्छ चलाइराख्ने मान्छेलाई त। म चाहिँ अलिक निकै लामो समय नचलाएको कारणले गर्दा मलाई अलिक गाह्रो महसुस मात्रै भएको, तर एकदम राम्रो छ बाटो चाहिँ। यसरी भेनहरू, जिप, भ्यान, कारहरू चलिरहेको छ। म जाँदैछु साइकलमा यात्रा गरेर तपाईँहरूलाई मेरो आजको साइक्लिङको भिडियो हजुरहरूलाई म प्रस्तुत गर्दैछु है त। अगाडि हाम्रो डगहरू, तिनवटा डग रहेछ। यिनीहरूले मलाई केही भन्ने हो कि नभन्ने हो कि, पुच्छर त निकै फुलाएर बसिरहेछ यसले। यसले केही भन्ला जस्तो लागेन, मलाई देखेर डरायो, भाग्यो। अगाडि कुदिरहेछ एउटा। ल, म तलदेखि ठ्याक्कै लेटाङ बुधबारे चोक पुछारमा आइपुगेँ। यहाँ छ लेटाङ नगरपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल, इलाका प्रहरी कार्यालय लेटाङ। यो चाहिँ ठ्याक्कै म लेटाङ बुधबारेको तल पुछारमा आइपुगेँ। यहाँ सानो सानो मन्दिर पनि बनाएको रहेछ है। म मन्दिरलाई पनि देखाउँछु है अलिकति तपाईँहरूलाई। ठ्याक्क यो मन्दिर रहेछ, सानो मन्दिर, चटक्क परेको राम्रो मन्दिर छ। म यहाँ धेरै पहिला आएको थिएँ। यहाँनिर यो घर जुन देख्दै हुन्छ, यो घरमा पहिला म 8-9 वर्ष पहिला आउँदाखेरि म मयुरको जोडी नै पाल्नु भएको थियो। मयुरले मलाई धन्नै ठुगेको थिएन यहाँनिर। यो घरमा पानी खान हामी पसेका थियौँ। यहाँनिर ठ्याक्कसँगले पालिरहेको थियो त्यो घरमा। बाटो यही हो, सजिलै भइरहेछ कुदाउनलाई त, तर अलिक उकालोले चाहिँ सास चाहिँ बढिरहेछ। गाह्रै पर्ने रहेछ साइकल चलाएर जानलाई। म चाहिँ धेरै लामो समय नचलाएको कारणले गर्दाखेरि हो गाह्रो भएको, नभए यत्तिको बाटोमा चलाउनलाई सस्ता नै हुनुपर्ने हो। यो चाहिँ हाम्रो दुध डेरीको लागि काम हुँदै रहेछ यहाँ। भित्र बिल्डिङहरू पनि बन्दैछ। ल, अब भने म आजको भिडियोलाई यहीँ स्टप गर्छु है त। मलाई अलिक गाह्रो भयो एक हातले साइक्लिङ गर्नलाई। हस् त, बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा हजुरसँग भेट गर्नेछु है त। सानो सानो छोटो छोटो भिडियो बनाउँदै म तपाईँहरूबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। हेरिदिएर प्रतिक्रिया जनाउनुहोला है त। Bye bye. र लास्टमा अलि ढिलै भए पनि मैले भिडियो बनाउन पाइनँ होइन। अब यो दसैँ 2081 सालको दसैँको हजुरहरूलाई ढिलै भए पनि एकदमै मुरी मुरी शुभकामना है त। दसैँ के कसरी मनाउनु भयो? मैले त दसैँ एकदम राम्रोसँगले 7 वर्ष पछाडि मैले दसैँ आफ्नो फ्यामिली घर परिवारसँग बसेर मैले मनाउन पाएँ। म त एकदम राम्रोसँग दसैँ सेलिब्रेट गरेँ यो चोटिको 2081 सालहरूको। हजुरहरूको पनि राम्रो भयो होला भन्ने आशा गर्दै है त। लास्टमा सबैजनालाई 81 सालको दसैँको र अब आउने दीपावलीको पनि अग्रिम अग्रिम शुभकामना भन्दै यहाँहरूबाट मेरो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल है त साथीहरू। ल बाई बाई। 10 मिनटको भिडियो भएछ है त। ल बाई।